धन्यवाद। सबैमा नमस्कार। आज म एकदमै मभन्दा खुसी यहाँ कोही पनि हुनुहुन्न होला भन्ने लाग्छ। यो 7 वर्षसम्म मैले यो सम्पर्क मञ्चमा 8 नम्बरको को हो त भन्दा म एकजना खडा हुन्थेँ कि सधैँ, तर आज यहाँ यत्रो माहौल देख्न पाएको छु, एकदमै खुसीले गदगद भएको छु। यसै क्रममा सबैलाई म तालीले स्वागत गर्न अनुरोध गर्दछु। सबैले ताली बजाउनु होला। धन्यवाद। अब म कार्यक्रमलाई स्वागत मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आज मिति 2081 साउनको 26 गते नेपाल कम्युनिस्ट पार्टी एमाले रामेछाप नगर वडा नम्बर 8 रामेछाप काठमाडौँ सम्पर्क मञ्चको यो दोस्रो वडा सम्मेलनमा सभा अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका अध्यक्ष एवं पूर्व अर्थमन्त्री कमरेड कैलाश प्रसाद ढुङ्गेलज्यू तथा विशेष अतिथि र ड्यासमा रहनुभएका अतिथि गणहरू तथा यस वडा अधिवेशनमा पाल्नुभएका सम्पूर्ण कमरेडहरूलाई हार्दिक स्वागत गर्दछु।
आज मिति 2081 साउन 26 गते नेकपा एमाले रामेछाप नगर सम्पर्क मञ्च बागबात 8 नम्बर वडा कमिटी रामेछाप काठमाडौँ सम्पर्क मञ्चको यो दोस्रो ऐतिहासिक सम्मेलनमा पाल्नुभएका यहाँहरू तमाम कमरेडहरूमा स्वागत व्यक्त गर्न चाहन्छु सर्वप्रथम त। त्यसै गरी हामीले यस रामेछाप नगर सम्पर्क मञ्चमा तिनवटा गरिसक्यो। यसपछि हाम्रो फेरि 9 नम्बर वडा कमिटीको पनि सम्मेलन हाम्रो सम्पर्क कार्यालय कोटेश्वरमा भएको जानकारी यहाँहरूमा सम्पन्न गर्न चाहन्छु। वृक्षारोपणको संरक्षण हाम्रै वडाका प्रतिनिधित्व गर्ने व्यक्तिहरूले गर्नुहुनेछ भन्ने त्यसको मैले आशा अपेक्षा लिएको छु। हामी पुष्पलाल जन्मेको भूमि जो यहाँ उपस्थित हुनुभएको छ, यहाँहरूको साथ सहयोग र यहाँहरू सम्पूर्णमा यति यसै गरी अगाडि बढ्ने हो भनेदेखि भोलिको दिनमा पक्कै पनि रामेछाप नगरले पक्कै पनि सबै वडा र नगरपालिका जित्ने छ, हामी त्यो अनुसारले लाग्नेछौँ भन्दै दुवै कमिटीसँग समन्वय गरी भोलिका दिनहरूमा पनि हामीले गर्नुपर्ने कुराहरूलाई एकताबद्ध गर्दै अब बन्ने नयाँ कमिटीले पनि अझ योभन्दा बढी जोस र जाँगरका साथ आफ्नो वडा र नगरले जिताउनलाई मुख्य भूमिका खेल्नेछ, त्यो खालको नेतृत्व बन्नेछ भन्दै अब बन्ने नयाँ कमिटीलाई म शुभकामना दिँदै।
आज पुष्पलाल श्रेष्ठ जन्मेको ठाउँ भङ्गेरी, आज त्यही स्थानमा जन्मेको हामी र विभिन्न पेसा व्यवसायको हिसाबले हामी काठमाडौँमा आएर बसेका थियौँ, छौँ। तर हामी पार्टीको हिसाबले, विचारको हिसाबले छिन्न भिन्न रूपमा हुँदाखेरि यसको फाइदा अहिलेसम्म अर्कै पार्टीले लिइरहेको अवस्था छ। यसलाई समीक्षा गर्दै हामी अहिले नेकपा एमाले मिसन 84 भनिरहेको छ। मिसन 84सम्म पुग्दाखेरि थुप्रै कामहरू गर्नुपर्ने अवस्था छ। यसर्थ यहाँहरूको उल्लेखनीय सक्रियता सहभागिताको निमित्त पनि म नगर पार्टीको अध्यक्षको हिसाबले म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व अर्थमन्त्री यही हुनुहुन्छ, आजको यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। हामीले सुनकोशी भङ्गेरी लिफ्ट खानेपानी आयोजना हामीले त्यतिखेर माग गरेका थियौँ। अहिले त्यो लगभग 24 करोडभन्दा बढी लागतमा सम्पन्न भएर त्यो सम्पन्न भएको स्थिति छ। 1000 भन्दा माथि घरधुरीले त्यो पानी उपभोग गरिरहेको छ। म आफै सम्झन चाहन्छु, रामेछापको गौरीशङ्करमा पढ्दाखेरि हामी 3 लिटर पानीको एउटा भाँडो थाप्न बस्दाखेरि 2-3 घन्टा लाइन लिएर हामी बस्नु पर्दथ्यो, तैपनि पानी पाउने स्थितिमा थिएन। खाजा खाए बापत होटलमा पानी दिने गरिएको थियो। त्यस्तो अवस्थामा गुज्रिएको रामेछाप बजार, रामेछापको आसपासको ठाउँ आज सुनकोशी लिफ्ट खानेपानीले आज बजारको धुलोमा उडेको ठाउँमा पानी छम्किने अवस्थामा पुगेको छ। हामी गर्व गर्नुपर्दछ। हामीले विकास निर्माणलाई कति बुझ्न सक्यौँ सकेनौँ, कति नजिकबाट निहाल्न सके कि सकेनौँ। आज प्रादेशिक अस्पताल रामेछाप डाँडामै रहेको छ। त्यो अस्पतालको हाइट, त्यो अस्पतालको उचाइ जुन बेला अर्थमन्त्री कैलाश प्रसाद ढुङ्गेल हुनुहुन्थ्यो त्यतिखेर म आफै पनि त्यो अस्पतालको अध्यक्ष थिएँ र त्यो अस्पताललाई एउटा फड्को मार्ने काम गरिएको छ। आज 9 तहको विशेषज्ञ मात्रै होइन, अरू थुप्रै विशेषज्ञहरू आज त्यो अस्पतालबाट सेवा दिइरहेको अवस्था छ। यसलाई हामीले गर्व गर्नुपर्दछ। यस्तो थुप्रै खालको आज त्यही भङ्गेरी पुष्पलाल पार्कमा करोडौँ पैसाको योजनाहरू बनिरहेको अवस्था थियो। तत्कालीन अर्थमन्त्री हुँदा 7वटा शालिगको निमित्त 50 लाखभन्दा बढी बजेट विनियोजन भएको थियो। हामीले त्यसलाई अझ निरन्तर र सक्रिय रूपमा काम गर्न सकेनौँ, फड्को मार्न सकेनौँ। त्यो हाम्रो कमजोरी हो। हामी त्यतिखेर पार्टीको हिसाबले, विचारको हिसाबले एकताबद्ध हुन सकेनौँ र हामीले भनेको जस्तो विकास निर्माण गर्न सकेनौँ। आज छरिएर रहेको केही कम्युनिस्ट पार्टीहरू आज नरेश बाबु लगायत यही पार्टीमा समाहित हुनुभएको छ, यही पार्टीमा आउनुभएको छ। यसले थप नेकपा एमाले थप सङ्गठनमा मजबुत बनेको छ, त्यो आभास मिलेको छ। म नरेश बाबुलाई पनि आज यो वडा नम्बर 8 को यो सम्पर्क मञ्चको दोस्रो अधिवेशन भइराख्दा म उहाँलाई हार्दिक धन्यवाद एवं बधाई दिन चाहन्छु। मेरो अग्रज दाइ पनि हो। पार्टीमा विचारको हिसाबले हिजो फरक फरक थियौँ, तर हामी विभिन्न कामको हिसाबले सँगसँगै रहेर काम गरेका थियौँ। आज सिद्धान्त पार्टीको हिसाबले हामी एउटै टेबल, एउटै कुर्सी, एउटै ठाउँमा उभिएको छ। यति मात्र होइन, आउने दिनमा यो पार्टीलाई थप सशक्त ढङ्गले अगाडि बढाउनको निमित्त मद्दत मिलेको छ। त्यो गर्व हामीले गर्न पाएका छौँ। अब हामी मिसन 84 को निमित्त नगर कमिटी, नगर सम्पर्क मञ्च अगाडि बढ्नुपर्ने जरुरी छ। यसको निमित्त म सबैलाई आफ्नो पेसा व्यवसायमा व्यस्तता भए पनि पार्टी सङ्गठनलाई बलियो बढाउनको निमित्त केही समय पार्टीको निमित्त छुट्याउनको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। त्यति भयो भने जति पार्टी सङ्गठन बलियो हुन्छ त्यति हामीले हाम्रो ठाउँमा विकास गर्न थप मद्दत पुग्नेछ। म यही अनुरोध गर्न चाहन्छु। नगर सम्पर्क मञ्च लगायत जिल्ला सम्पर्क मञ्चले पार्टीलाई सशक्त ढङ्गले अगाडि बढाउनको निमित्त विभिन्न खालका गतिविधिहरू आयोजना गरिएको छ। अहिले पनि रामेछापदेखि काठमाडौँमा पेसा व्यवसायमा रहेका थुप्रै व्यवसायी साथीहरू यहाँ हुनुहुन्छ। अझै हामीले समेट्न सकिरहेका छैनौँ। आउने दिनमा सबै पेसा व्यवसाय गर्ने साथीहरूलाई हामीले पार्टीमा एकताबद्ध गर्दै, पार्टीमा सम्मिलित गर्दै पार्टी सङ्गठनलाई थप उचाइमा पुर्याउनको निमित्त पक्कै पनि यो आज बनेको नगर वडा सम्पर्क मञ्चले नयाँ नेतृत्व चयन गर्दैछ। यो नयाँ नेतृत्वले पक्कै पनि 8 नम्बर वडाभित्र जति पनि हिजो हामी सङ्गठन हिसाबले कमजोर थियौँ, कोही पार्टीगत हिसाबले निष्क्रिय रूपमा बसिरहनु भएको छ, यी सबैलाई समेट्ने अभियानमा यो आजको जुझारु कमिटीले पक्कै पनि काम गर्नेछ भन्ने मैले अपेक्षा लिएका छौँ।
अघि स्वागत मन्तव्य दिने क्रममा जुन रोजिना कमरेडले खुसी लागेको कुरा गर्नुभयो, त्योभन्दा खुसी मलाई पनि लागेको छ। रामेछाप नगर वडा 8मा प्रतिनिधि शुद्ध पाउँदैन थियो पहिला पहिला। हाम्रो एउटा अघि मैले देखाएको थिएँ, अहिले कहाँ जानुभयो, हाम्रो नरेश घिमिरे कमरेड हुनुहुन्थ्यो, उहाँ हामीभन्दा अग्रज हो। रामेछाप नगरमा कहिले पनि यस्तो वडा कमिटी बनाउन सकेको थिएन अरे पहिला, मैले सुनेको कुरा हो। जब म नगर सम्पर्क मञ्चको अध्यक्ष भएँ, त्यसपछि यहीँ हुनुहुन्छ कमरेड सञ्जय कुमार लामाको अध्यक्षतामा रोदिना कमरेड उपाध्यक्ष हुनुहुन्थ्यो, हाम्रो सुनिल श्रेष्ठ सचिव भएर कमिटी गठन गर्दा त्यसको नेतृत्व मैले गर्न पाउँदा आज यत्रो माहौल यो उपस्थित हुँदाखेरि म झनै खुसी भएको छु। तपाईँहरूलाई एकदम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अझै योभन्दा 8ले प्रगति गर्दै जाओस्। अहिले झन् माहौल बनेको छ 8को, अझै यसले माहौल बनाउँछ भन्ने म विश्वासमा छु।
सर्वप्रथम यो वडा सम्पर्क मञ्चलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईहरुले आज भव्य सम्मेलनको आयोजना गर्नुभएको छ। यो सम्मेलनको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीले रामेछाप काठमाडौँ सम्पर्क मञ्च अन्तर्गतका 8वटा नगर तथा पालिका र 64वटा वडा मध्ये रामेछाप नगर काठमाडौँ सम्पर्क मञ्च अन्तर्गत 2वटा वडाको सम्मेलन, 3वटा वडाको सम्मेलन सम्पन्न भइसकेको छ। आज तपाईहरु यो चौथो वडाको सम्मेलन गर्दै हुनुहुन्छ। अहिलेसम्म भएका वडा सम्मेलनहरूमा तपाईहरुको पनि उत्कृष्ट नम्बर सहित यो सम्मेलन आयोजना गर्नुभएको कुरा मैले आभास गरेको छु। अहिले सम्पर्क मञ्च अन्तर्गतका 64 वडा मध्ये लगभग 50% वडा सम्पर्क मञ्चहरू सक्रिय ढङ्गले लाग्नु भएको छ। त्यसमा पनि विशेष गरी मन्थली नगर र रामेछाप नगरका वडाहरूको सम्मेलन भव्य रूपमा सम्पन्न भइरहेको छ। यो मर्निङ सो the day भने चाहिँ यसले के देखाउँछ भने आउने चुनावहरूमा हामीले मिसन 84 भनिरहेका छौँ। मिसन 84 को साटो 81, 82, 83 जहिले स्थानीय तथा सङ्घ र प्रदेशको चुनाव हुन्छ त्यतिखेर हामी नेकपा एमाले तयारी रूपमा रहेको कुरा पनि यो सम्मेलनले हामीलाई जानकारी गराउँदछ। त्यस कारणले पनि हामीले मिसन 84 होइन मिसन now भनेर हामी लाग्नुपर्नेछ कमरेडहरू। हामी जतिखेर पनि यो अवस्थामा भन्न सक्ने अवस्था छैन, जतिखेर पनि मध्यवर्ती चुनाव नहोला भन्न पनि सकिने छैन। त्यस कारणले गर्दा पनि नेकपा एमाले जहिले पनि चुनावमा जान तयार भएर रहनु पर्नेछ। त्यही अनुसारको हामीले गतिविधिहरू पनि गरिरहेका छौँ। आज मात्र हामीले सम्पर्क मञ्चको पूर्ण तेस्रो बैठक सम्पन्न गरेका छौँ। यही बैठक मार्फत अहिले उपाध्यक्ष कमरेडले भनिसक्नु भएको छ, रामेछाप नगरको धेरै कमरेडहरूले जिम्मेवारी पाउनु भएको छ। त्यो जिम्मेवारी पाउने कमरेडहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु र जसरी आज तपाईहरूले जिम्मेवारी पाउनु भएको छ त्यसरी नै तपाईहरूले आफ्नो जिम्मेवारीलाई कुशलतापूर्वक ढङ्गले सफल पार्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
अघि नगरको अध्यक्ष कमरेड रोशन पाखीले भन्नुभयो जस्तै, तर हामीहरूको आत्मीयता थियो, विचारधारा फरक थियो। विविध कारणवश म अहिले नेकपा एमालेमा आबद्ध भएको छु। यसको लागि मलाई नेकपा एमाले जिल्ला कमिटीको सदस्यमा पनि म गरेको हुनाले म जिल्ला कमिटीको अध्यक्ष लगायत सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छु। तसर्थ कमरेडहरू, पार्टी एउटा विधिमा हुन्छ। यो मेरो त्यही विधि र विचारको बिचमा धेरै भिन्नता आयो। माओवादीमा म छँदा विधि र विचारको बिचमा धेरै भिन्नता आयो, धेरै असहमति आयो। करिब करिब मैले 3 वर्ष पार्टीभित्र यो विधि विचार नीति थिति विधा यसको बारेमा मैले धेरै नै ठुलो असहमति राखेँ। तर दुःखको कुरा भन्नुपर्छ, 3-3 वर्ष म नगरको उपाध्यक्ष, उपाध्यक्ष मात्रै होइन वरिष्ठ उपाध्यक्ष, जिल्ला कमिटीको सदस्य, नगरको टिममा र जिल्लाको टिममा जबसम्म यो व्यतिथिको बारेमा यो मिटिङमा विषयवस्तु ल्याउँदैन तबसम्म म कुनै मिटिङमा आउँदैन भन्ने शब्द पनि मैले युज गर्नु पर्यो। त्यसपछि म करिब 1.5 वर्ष गइनँ, कुनै मिटिङमा गइनँ। म यसरी भर्खरै माओवादी छोडेर आउँदै गर्दा म माओवादी पार्टीको नेता कार्यकर्तालाई गाली गर्न चाहिँ फेरि चाहन्न। किन चाहन्न भने अब यो कमरेड रोशनले भनिसक्नुभयो, हामीलाई मिसन 84 गर्नु ठुलो महत्त्व छ। हामी राजनीतिक कर्मी हौँ, राजनीतिक कर्मीलाई सङ्गठनको आवश्यक पर्छ। र दुईचोटि स्थानीय तहको नतिजाले के बताएको छ भने रामेछाप नगरमा 9000 वामपन्थी छ, 6000 काङ्ग्रेस छ। तर दुई दुईचोटि स्थानीय तहको नतिजा दुईटै भन्दा बढी कम्युनिस्ट भएको ठाउँमा एक तिहाई उनीले सरकार चलाएर आज हामी टुलु टुलु हेरेर बस्नु परेको छ। यो तपाईँ हामी सबैलाई रामेछाप नगरको वामपन्थी साथीहरूलाई यो ठुलो पीडा हो। मेरो एजेन्डा भनेको यसैमा छ। यहाँ मेयरको, वडा अध्यक्षको, सदस्यको त्यो होइन। पार्टीले निर्णय गरेको बखतमा जो वडा मेयरमा हुन्छ, जुन जुन पार्टीले जो जसलाई उम्मेदवार चलाउँछ ऊ एउटा पार्टीको हो। तर एउटा कुरा अलिकति कमिटीहरूले याद चाहिँ गर्नुपर्छ, एमालेको यति राम्रो सङ्गठन हुँदा हुँदै त्यो मेरो अनुभव राम्रोसँग छ। किनभने योभन्दा अघिल्लो चुनावमा म चुनाव प्रचार प्रसारको संयोजक बनाएको थियो, गएको चुनावमा म आफै मेयरको उम्मेदवार थिएँ।
त्यति हामीले काङ्ग्रेस र पार्टीको कम्युनिस्ट हो, पार्टीको हुइप मान्नुपर्छ भन्दै गर्दा मैले पनि हुइप माने। त्यो चोट, त्यो हुइप मान्नको जब आफू चुनाव हार्ने डाटा पेस गरेपछि पार्टीबाट निर्देशन आउँछ, हामी कम्युनिस्ट हौँ, हामीले आफूभन्दा उपल्लो कम्युनिस्ट निर्देशनलाई सिरोपर गर्नै पर्छ। त्यसो भएदेखि कमरेड आफू हार्ने भएले यसो यसो गरी जानुहोस्, किनकि केन्द्रमा यस्तो छ आदि इत्यादि कुराहरू गर्दा यो रामेछाप नगरमा भएको 9000 वामपन्थी साथीहरूलाई मेरो पनि त्यसमा केही कमी कमजोरी छ। म तपाईँहरूको यही कार्यक्रमबाट चाहिँ म सबै साथीहरूसँग क्षमा प्रार्थी छु।
सर्वप्रथम त म आजको यो दोस्रो वडा सम्मेलनमा हार्दिक आमन्त्रण गरी न्यानो आतिथ्यता प्रदान गरिएकोमा आयोजक कमिटीप्रति म व्यक्तिगत रूपमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो अधिवेशन अत्यन्त भव्यतापूर्वक सुसम्पन्न हुन सकोस्, यसले अत्यन्त क्रियाशील, सक्रिय, चुस्त दुरुस्त कमिटी निर्माण गर्दै यो अधिवेशनको सफलता हुन सकोस्, त्यसको लागि शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता महानुभावहरूले धेरै कुरा राखिसक्नु भएको छ। वास्तवमा रामेछाप नगरपालिका वार्ड नम्बर 8 मुलुकभरका कम्युनिस्टहरूको आकर्षणको केन्द्रबिन्दु, कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको जन्मभूमि, जुन भूमिमा जुन वडामा हामीले विगतका निर्वाचनमा पराजित हुँदै आएका छौँ, अरू सबै वडा जिते पनि त्यो वडा हामीले पुष्पलालको जन्मभूमिको वडामा पराजित हुनुभएको हामी समग्रमा पराजित भएको अनुभूति हुन्छ। र त्यसमाथि रामेछाप नगरपालिका पनि हामी पराजित भएका छौँ। अघि यहाँ कुरा आएको छ मिसन 84, मिसन 84 रामेछाप नगरपालिकाको समग्र नेतृत्वका साथसाथै वार्ड नम्बर 8लाई त नछुटाइकन त्यसको सुनिश्चित विजय गर्नको लागि यो आजको सम्मेलनले एउटा कोसे ढुङ्गाको साबित काम गर्नेछ, त्यो साबित हुनेछ म अपेक्षा गर्न चाहन्छु। मैले देखेँ एउटा वडाको वडा सम्मेलनमा यत्रो जनशक्ति, यत्रो व्यक्तित्वहरूको उपस्थिति, यो चान्चुने कुरा होइन। यो पार्टीको ऊर्जा हो। पार्टीका सशक्त पिल्लरहरू, खम्बाहरू यहाँहरू हुनुहुन्छ। त्यो निर्वाचनको समयमा कम्तीमा निर्वाचनभन्दा 7 दिन अगाडि यो जनशक्ति गएर हाम्रो फिल्डमा क्रियाशील भएको खण्डमा त्यहाँ निर्वाचन हार्ने त कुनै सम्भावनै म देख्दिनँ। त्यसैले मिसन 84 निश्चय पनि हाम्रो पक्षमा हुनेछ। हामीले सुनिश्चित रूपमा विजय हासिल गर्नु छ। त्यसको लागि एक एक पिल्लर र एक एक खम्बाहरू जो काठमाडौँमा बस्नुभएको छ निर्वाचनको समयमा आफ्नो फिल्डमा गएर क्रियाशील हुनुहुनेछ, जसले गर्दाखेरि नगरको नेतृत्व पनि हामीले विजय हासिल गर्नेछौँ र वडाको पनि हामीले विजय हासिल गर्नेछौँ। त्यसको लागि अग्रिम सफलताको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा रामेछाप जिल्ला भन्ने बित्तिकै पुष्पलालको जन्म भएको जिल्ला भनेर चिनिन्छ। झन् वार्ड नम्बर 8 त जन्मभूमि नै हो, जन्मस्थान नै हो। त्यसैले यसलाई फोकस गरेर यसलाई मूल केन्द्रबिन्दुमा राखेर हामीले अर्जुन पृष्ठको रूपमा चाहिँ यसको विजयको सुनिश्चितताको लागि हामीले एक एक पार्टीका शक्तिहरूलाई परिचालन गर्न सक्नु परेको छ। त्यसको लागि नेतृत्वको भूमिका सबल र प्रभावकारी हुन आवश्यक छ।
नेकपा एमालेलाई हामी जसरी पनि जिताउँछौँ भन्ने त्यो छटपट्टि तपाईँहरूमा पैदा भएन भने हामीले गरेका कतिपय विकास निर्माणका कामहरू पनि ओझेलमा पर्दा रहेछन्। हामीले त्यसको प्रत्यक्ष अनुभूति गरेका छौँ। कुनै पनि पालिकामा भन्दा रामेछाप नगरमा बढी बजेट विनियोजन गर्दा गर्दै पनि हामीले त्यहाँ निर्वाचन हारेका छौँ। हामीले गरेका कामहरूको जस लिनको निम्ति, त्यो हिसाबको त्यहाँ एउटा राजनीतिक परिस्थिति निर्माण गर्नको निम्ति कमरेडहरूको चाहिँ अमूल्य योगदान आज पार्टीले खोजिरहेको छ। म सबै कमरेडलाई त्यसमा लाग्नको निम्ति अनुरोध गर्न चाहन्छु। आज यहाँ 8 नम्बरको जुन हामी भेलामा छौँ, मेरो वडा कमिटी अध्यक्षसँग हिजो अलिकति वार्तालाप पनि भएको थियो। 60-65बाट 100 पार्टी सदस्य बनाउने त्यो वचनबद्धता, त्यो प्रतिबद्धता, त्यो जोस हाम्रो वडा कमिटीको अध्यक्षसँग छ। भूगोलमा बसेर काम गर्दाखेरि स्थानीय सरकार अर्काको हुँदाखेरि केही कठिनाइहरू हुन सक्दछन्। तपाईँ काठमाडौँमा बसेका साथीहरूले, पार्टीका कमरेडहरूले भूगोलको पार्टीलाई सहयोग गर्नुहोस्। भूगोलमा भएका कमरेडले काठमाडौँमा बसेको चाहिँ हाम्रो जुन कमरेडलाई सहयोग गर्नुपर्ने, समन्वय गर्नुपर्ने काम गर्नु नै हुनेछ। जिल्ला पार्टीको पनि त्यसमा चाहिँ यथोचित ध्यान हामी पुर्याउनेछौँ। म कमरेडको बिचमा राख्न चाहन्छु। भलै रामेछाप नगरमा
नेपाली काङ्ग्रेसले जितेको भए पनि कुनै कमी हुन नदिने गरी हाम्रो पार्टीको चाहिँ सबै जिल्ला कमिटी, प्रदेश कमिटी सधैँ तपाईँको साथमा हुनेछ र हामी जित्छौँ भन्ने मनोविज्ञानका साथ लाग्नुहोस्। आज जुन उत्साहका साथ यहाँ तपाईँहरू उपस्थित हुनुभएको छ र तपाईँले एउटा अभिभावक पनि पाउनुभएको छ। नरेश बाबु श्रेष्ठ भर्खरै हाम्रो पार्टीमा समाहित हुनुभयो, हामीले एउटा अभिभावक पाएको जस्तो, एउटा अनुभवी नेतृत्व पाएको जस्तो जिल्ला कमिटीलाई पनि भएको छ, तपाईँलाई पनि पक्कै भएको छ। धेरै साथीहरू जोडिने क्रममा पनि हुनुहुन्छ। हामी सबैलाई समाहित गर्दै वामपन्थी आन्दोलनलाई अगाडि बढाउनेछौँ। मूलत रामेछापको पार्टीलाई अगाडि बढाउनको निम्ति यसले ठुलो सहयोग पुग्नेछ। भङ्गेरीमा हाम्रो पार्टी 8 नम्बर वडालाई अगाडि बढाउनको निम्ति यसले महत्त्वपूर्ण योगदान गर्ने नै छ। त्यो परिस्थिति निर्माण हुँदैछ। म त्यो कमेटीको विचार राख्न चाहन्छु र अरू सबै बाँकी कुराहरू हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि पार्टीको आदरणीय नेता कमरेड कैलाश प्रसाद ढुङ्गेलले तपाईँको बिचमा राख्नुहुनेछ। यति कुराहरू यहाँको बिचमा राख्दै यहाँको उपस्थितिका निम्ति म पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो दोस्रो वडा सम्मेलन भव्यताका साथ सम्पन्न होस्, सभ्यताका साथ सम्पन्न होस्, राम्रो नेतृत्व तपाईँहरू चयन गर्न सक्नुहोस्। त्यो नेतृत्वले पार्टीको सुदृढीकरणका निम्ति, पार्टी विस्तारका निम्ति एउटा इतिहास कायम गर्न सकोस्। यही शुभकामना तपाईँको बिचमा व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
योभन्दा अगाडिका वक्ताहरूले पनि भनिसक्नु भएको छ, एउटा पुष्पलाल कमरेडको जन्मस्थान भङ्गेरी भन्ने बित्तिकै सबै कमरेडहरूको नजर पर्ने, सम्पूर्ण नेता कमरेडहरूको नजर त्यतातिर जाने रहन्छ। र हामीले प्रत्येक वर्ष जुन पुष्पलाल स्मृतिको दिवसको दिन सम्पर्क मञ्चले प्रत्येक वर्ष विशेष रूपमा चाहिँ कार्यक्रम गरिरहेको पनि हामी पाइरहेका छौँ। विशेष त सम्पर्क मञ्चले त्यसलाई ओझेलमा नपर्ने गरी एउटा विश्वकै रूपमा चाहिँ चिनाउने स्थान भङ्गेरीलाई चाहिँ हामीले अग्र स्थानमा कसरी राख्न सक्छौँ र पर्यटकीय स्थलको रूपमा चाहिँ कसरी हामीले विकसित गर्न सक्छौँ भन्ने किसिमले धेरै वर्षदेखि चाहिँ हामीले यो रामेछाप नगरभित्रका भङ्गेरी जुन वार्ड नम्बर 8 मा पर्छ, त्यो 8 नम्बर वडालाई चाहिँ हामीले पर्यटक स्थल बनाउन चाहिँ कोसिस गरिरहेका छौँ। योभन्दा अगाडि पनि आर्थिक मामिला मन्त्री रहनुभएका कैलाश प्रसाद ढुङ्गेलले त्यहाँ धेरै बजेटहरू चाहिँ हालिदिनु भएको, तर त्यहाँ चाहिँ काम नभइरहेको अवस्था छ। त्यस कारणले गर्दा हामी आफै यो वडाको जुन पनि हामी यहाँ उपस्थित भइरहेका छौँ, यो वडाभित्रका विशेष त यहाँका नागरिक, यहाँका युवा, यहाँका नेताहरूले चाहिँ जागरुक भएर अगाडि बढ्न मैले अनुरोध गर्दछु, अगाडि बढ्नु होला।
सम्पूर्ण कमरेडहरूमा म बागमती प्रदेश लेखा कमिटीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। पुष्पलालको जन्मभूमिबाट काठमाडौँमा आएर व्यवसाय गर्ने तपाईँ तमाम कमरेडहरू अहिले देशभरि नै हामीलाई सोध्ने गर्दछन्, के रामेछापमा नेकपा एमाले जितेको छ? हो, देशको 6743वटा वडामा जित्दाखेरि भन्दा पनि त्यो मध्ये रामेछापको 8 नम्बर वडा जो भङ्गेरी भनेर हामीले चर्चित पनि छ, पुरानो सदरमुकाम पनि हो, त्यो ठाउँमा पुष्पलाल र गङ्गालाल जन्मेर यो देशमा अन्याय अत्याचारको विरुद्ध सङ्घर्ष गर्नुभयो। न्यायप्रेमी जनताहरूको निमित्त तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसको कार्यालय सचिव हुँदाहुँदै यो पार्टीबाट यो देशको समृद्धि, गरिबको मुक्ति सम्भव छैन, विकासको सम्भावना छैन भनेर नेकपा गठन गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीको संस्थापक अध्यक्ष पुष्पलाल जन्मेको ठाउँमा नेकपा एमाले जित्यो भन्दाखेरि हामीले नाक खुम्चाउनु पर्ने अवस्था छ। त्यसैले तपाईँ कमरेडहरू अहिले यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूको काममा सबैभन्दा ठुलो नेपाल कम्युनिस्ट पार्टीको इतिहास, त्यस्तै गरी त्यो ठाउँको गरिमालाई उच्च बनाउनको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ र आज उपस्थित कमरेडहरूले त्यो ठाउँको सङ्गठनलाई विस्तार गरेर पार्टीले लिएको मिसन 84लाई सफल बनाउन तपाईँहरू अहोरात्र खटिनु हुनेछ। त्यसको लागि चुस्त दुरुस्त काठमाडौँ सम्पर्कमा तपाईँहरूले गठन गर्नुहुनेछ र त्यो कमिटीलाई म हार्दिक बधाई शुभकामना पनि दिन चाहन्छु।
त्यसको पहिचान चाहियो। आज देख्नु भएन बागमतीमा तामाङ र नेवारको पहिचान भनेर बोर्डमा तामाङ भाषा र नेवारी भाषामा लेखिएको छ, छैन?
छ, त्यो पहिचान भन्छ, हामी ठिकै मानेछौँ त्यसलाई। त्यसो भए रामेछाप नगरपालिकाको पहिचान खै? खै पुष्पलालको पहिचान, शहीदको पहिचान खै? कम्तीमा शहीद भूमि नगरपालिका भन्न पाए त हुन्थ्यो, पुष्पलाल नगरपालिका भन्न पाए त हुन्थ्यो। कहाँ चाहिँ खानेपानीको नाउँ, स्कुलको नाउँ, वनको नाउँ, जे जे हुन्छ धाराका नाउँ मान्छेले राख्छ, हामीले राख्न सकेको छ। किनभने त्यसको सर्वभौम सत्ताको अधिकारको प्रयोग हाम्रो हातमा आएन, कङ्ग्रेसको हातमा आयो अनि हामीले पायौँ। यही होइन। ल मैले धेरै कुरा अब पछि बोलौँला, अहिले यति मात्रै भने मैले एकदम तपाईँहरूलाई अलिकति सचेत गराउने अथवा सम्झाउने मात्रै काम गरे हो। तपाईँहरूसँगै छु म बेग्लै जान्ने होइन, तपाईँहरूबाटै सिक्ने हो। रामेछाप स्कुल राम्रो गर्नुहोस्, कलेज राम्रो चलाउनुहोस्, भएका अस्पताल राम्रो गर्नुहोस्, बाटो बनाएकै छ फेरि बनाइन्छ। रामेछाप नगरपालिकामा 4 अरब प्लस पैसा आएको छ सडक, 4 अरब, करोड होइन कि अरब छ। रामेछापमा साग बेचे पनि, जुनार बेचे पनि, खसी बोके पनि, घिउ बेचे पनि, मासु बेचे पनि, जे जे बेचे पनि त्यहीँका मान्छेले खाने हुन्छ। त्यो सडक बनाउने त्यही खान्छ नि त। अनि त्यसलाई गौरव गरौँ। कसरी आयो भन्ने कुरा मैले डिटेल भनिनँ, त्यो 2 वर्ष अगाडि 3 वर्ष अगाडि कुरा हो। बगेर घुर्मी पुगेको थियो, मैले तपाईँको टिपेर सेलेघाटमा ल्याएको। कसले मैले सहयोग गरेँ त्यही मान्छेलाई अघि भनिहाल्नुभयो हाम्रो अध्यक्षज्यूले, त्यसरी ल्याएको। तर त्यसको सार्वजनिक सूचना, त्यसलाई त्यसको राजनीतिक बेनिफिट हामीले लिन सकेनौँ, जसको कारणले हामीले नगरपालिका हार्नु पर्यो। साँगुटारदेखि सेलेघाटसम्मको सिङ्गो रुट एमालेको पहिचानको रुट हो, एमालेको पेटेन्ट राइट हो त्यो सडक, कसैले मेरो भन्न सक्दैन।
मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गनिर्देशक सिद्धान्तको रूपमा म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु। म पार्टीको सिद्धान्त, कार्यक्रम।